मेरो एउटा एक्सपिरियन्स चाहिँ भन्यो भने लाजै हुन्छ आफ्नो।
भन्नु न दाइ, प्लिज प्लिज, अति भन्दा काट्दिन नि के छ र हामी बाल्यो भने नि।
होइन, त्यो कार्ड त्यस्तो होइन, त्यो यस्तो के भएको थियो भने मेरो जिल्ला बर्दिया, म बर्दियामा हुर्किएको, अब दाङमा मेरो परवरिस नै हुन्छ नि बर्दियामा भयो होइन, बर्दिया जिल्लामा।
ओके
त्यो एकदम नै हामी भेरी क्लोज टु बर्दिया क्या, तर दाङमा जन्मेको होइन।
ओके
अनि बर्दियामा चाहिँ
धनी हो फेरि जमिनदार हो बलियो।
है, अफकोर्स अफकोर्स अफकोर्स।
होइन माउली चाहिँ हुन होइन, त्यो राणा होइन, म राणा हो, म मगरवाला राणा हो।
राणा अनि कस्तो दुइटा फरक हुन्छ र? हो र, त्यस्तो फरक हुन्छ र? राणा त राणा हो नि त यार, होइन र के हो?
अफकोर्स कस्तो राणा, इङ्ग्लिसमा आरएनए राणा, आरएनए राणा, म चाहिँ राणा मगर हो क्या।
ए ओके ओके ओके।
ठिक छ त्यो कुरा। अनि त्यो जिल्लामा मलाई धेरै पहिला प्रोग्राम गर्न बोलायो क्या। प्रोग्राम गर्न बोलाउँदाखेरि चाहिँ त्यहाँ दोहोरी भइरहेको थियो। अनि पुरा 5-6 दिन अनि भर्खर इन्डस्ट्रीमा आउँदाखेरि मेरो त्यो पाप पुण्य भन्ने गीत चाहिँ आएको थियो होइन, अरू खासै आएको थिएन।
पहिला भनेको भर्खर तपाईँ इन्डस्ट्रीमा आउँदाखेरि? ओके। ओ त्यो गीत
त्यसपछि होल त्यहाँ त्यो रिक्सामा चाहिँ पुरा त्यो माइकिङ गर्दै हिँड्छ नि, पुरै हिँडिरहेको थियो रे सबै दुनियाँ सारी संसार यताउता होइन, भयङ्कर भयङ्कर भइरहेको थियो।
हो
अनि हामीलाई यहाँदेखि प्लेनमा लगेर गयो क्या अर्गनाइजरले, त्यो बेला प्लेनमा लगेर गयो नेपालगञ्ज होइन।
है,
नेपालगञ्जबाट चाहिँ अगाडि 4-5वटा गाडी, पछाडि 4-5वटा गाडी, बिचमा हाम्रो गाडी जुरुर होइन, पुरै डनैलाई म त लगेर गयो पुरै प्रोग्राम सोग्राम बवाल बवाल भव्य प्रोग्राम भयो होइन।
मद्रासी टोना जस्तो
त्यसपछि त्यहाँ प्रोग्रामको नेक्स्ट डे हामीले देखिरहेको छौँ पुरा ऊ नै छ, राष्ट्रिय कलाकार आउनु भएको छ भन्छ, त्यो उमा पुरै भयङ्कर भयङ्कर दिइरहेको छ। अनि हामीहरू चाहिँ स्टेजमा भोलिपल्ट कन्सर्टमा जाँदाखेरि स्टेजमा लिएर गयो क्या। अब जाँदाखेरि चाहिँ पनि त्यसै गरी पुरै मान सम्मानका साथ पुरा लिएर गइरहेछ होइन। करिब करिब त्यहाँ 10-12 हजार थियो क्या मान्छे, पुरै मेला क्या, के मेला हुन्छ त्यस्तो, कता कति मान्छे।
है,
अनि दोहोरी भइरहेछ, सबैजना नाचिरहेछ, सबैजना नाचिरहेछ त्यहाँ मान्छेहरू। त्यसपछि अब हाम्रो पालो आयो, तपाईँहरूको धैर्यताको सीमा अब सकिँदैछ, अब राष्ट्रिय कलाकार आउँदै हुनुहुन्छ पुरै होइन, आयो पुरा। अनि अब त्यो होल, अनि त्यसपछि हामी चाहिँ अगाडिको मञ्चमा बसिरहेको छौँ, त अगाडि नाचिरहेको छौँ, गरिरहेको छौँ, पुरै अरे मेरो पालो आयो, गीत गाउन थालेँ आफ्नो।
महोत्सवमा
हाम्रो त अब अलिअलि त्यही पप टाइपको गीत त हो नि। बिस्तारै म गाउँदै जान्छ, मान्छेहरू जाँदैछ, म गाउँदै जान्छ, मैले हेर्दैछु मान्छेहरू जाँदैछ होइन। सेकेन्ड गीतमा आउँदाखेरि के गरौँ के गरौँ, म 5वटा गीत गाउनलाई गएको म त्यहाँ। त्यो बेला थर्ड गीत आउँदा थर्डसम्ममा मैले गाएँ अनि सकिनँ, किनभने त्यो 5बाट मान्छे 3000 2000मा आइसक्यो, 10,000बाट हुन्छ नि अलमोस्ट लाइक त्यो छैन क्या पुरै।
डिप्रिसिएसन हुँदै रहेछ तपाईँ
अब एकदमै आफूलाई ह्युमिलेट फिल भयो। अब आफ्नो मामाहरू पनि छन् त्यहाँ 2-4 जना होइन।
है, आफन्त अगाडि झन् है सुपर त।
त्यसपछि हाम्रो शिव पनि थियो क्या, शिव परियार, शिव पनि थियो। अनि त्यसपछि शिवको पालो आयो। शिवले गीत गाएर सकिसक्दाखेरि चाहिँ गाई पनि देखिन्थ्यो क्या, हुन्छ नि, उसले त नादा अलमोस्ट यस्तो सिचुएसन आयो कि हामीतिर फर्केर पछाडि स्टेज हुन्छ, स्टेजको पछाडि मान्छे सर बस्छ, अगाडि गाउने हो नि त उता हेरेर होइन, अनि यतातिर फर्केर गाउनु पर्ने अवस्था थियो कि
मान्छे भागा भाग। ए यता चाहिँ बढी मान्छे भएर
त्यत्रो प्रोग्राम फ्लप।
है।
अनि त्यसपछि त अरू शिवलाई के थाहा भएन, यताउता थियो केटाहरूले। पछि त्यो जुन स्कर्टिङ गरेर लिएर गएको थियो नि, अनि होटल जाँदाखेरि चाहिँ रिक्सामा लिएर गयो, लिटरली रिक्सामा लिएर गयो होइन। अनि कोहीले चिन्दैन त, अब कोही मतलब छैन, यता पनि छैन मान्छे।
अनि गीत त फेमस थियो नि पाप
अब कुनै कुनै ठाउँमा चाहिँ हुँदैन क्या, त्यो
है।
ठाउँ हुन्छ हो, आफ्नो अडियन्स हुन्छ नि त।
ठाउँमा त्यस्तो गीत सुनिँदैन नि त, त्यस्तो गीत सुनिँदैन होइन, आफ्नो अडियन्स हुन्छ। अब त्यो फेरि त्यो बेलामा यो सोसियल मिडिया थिएन नि त, 2006-7तिरको कुरा हो।
अनि खासमा त्यो 10,000 मान्छे हेर्न चाहिँ कसलाई आएको थियो त?
दोहोरी दोहोरी हेर्न आएको थिएँ होइन, पुरै दोहोरी।
ए दोहोरी चाहिँ ओके ओके ओके।
ए अब गाउँदै जाँदा उसले बुझेन नि बिचरा। अनि यहाँ बच्चा राखेको छन्, यहाँ बच्चा यता यता बसेर आइरहेको छन् मान्छेहरू, देखिरहेको छु, अब खुसी छौँ। त्यसपछि रिक्सामा लिएर गयो, मान्छेहरू पनि छैनन्, मेला पनि फ्लप भइसक्यो होइन। अनि होटलमा गयो, ठिक छ होटलमै थियो, होटलमा पनि अब कोही आएन।
सुताउनु त होटलमा सुतायो नि दाइ, न पिडी सिटीमा फेरि
त्यसपछि पहिला त्यसपछि अलिअलि केटाहरू ठिक छ दाइ के छैन यताउता त भन्दै थियो अर्गनाइजरहरू। पैसा लिन यति गाह्रो भयो, यति गाह्रो भयो,
आफूले पनि माग्नु नै एउटा भयो होला नि दाइ।
पाउँदै पाइएन नि, पाउँदै पाएन होइन।
ए
गाह्रो भयो मात्रै होइन।
अन्त त रिक्सामा लगेपछि आफूले पनि बुझ्नुपर्ने थियो त्यो चाहिँ।
अब मेन कुरा त यहाँ आउँदैछ साला, त्यस्तो प्लेनमा गएको मान्छे होइन साला, नाइट बसको टिकट काट्नु बर्दियादेखि काठमाडौँ नाइट बस यार। त्यो चाहिँ त्यो बेला चाहिँ लास्ट
त्यो त अति हेपे आयो यार त्यो त होइन नि, अहिले सुन्दा चाहिँ रमाइलो भयो होइन, तर त्यति बेला त्यो त लास्ट ह्युमिलिटी हुने फेरि दाइ फेरि त्यति बेला भरभर आएको बेला।
उद्योग वाणिज्य समथिङ के पनि त्यसमा त्यो बेलामा ऊ थियो कि त्यो ऊ थियो, अब बुझ्नेले बुझिसक्यो होला होइन, कोही न कोही त
बुझ्यो बुझ्यो बाहिर चाहिँ होइन होइन, यो अहिले सुन्दा चाहिँ रमाइलो भएर हो, तर त्यति बेला चाहिँ कति ह्युमिलिटी फिल भयो होला त होइन।
त्यही भन्नै नमिले एकदमै भयो नि, एकदमै।
जाँदाखेरि चट्ट बुद्ध एयरलाइनमा नमस्कार नमस्कार, फर्किँदा बुद्ध एयरलाइनमा कलङ्की झर्ने कोही छ।
हेटौँडामा पनि भएको छ मलाई यार। हेटौँडामा चाहिँ के भएको छ भने प्रोग्राम गर्न गएको बेलामा प्रोग्राम ल यताउता गयो, अब पैसा चाहिँ अब के पनि प्रोग्राम सोग्राम गरियो होइन। गरिसकेपछि त पानी पऱ्यो भनेर त्यो अर्गनाइजर त यस्तरी रोयो, आमाले ल्याएर क्या अगाडि आमा आफ्नो आमालाई साइडमा राखेको छ, पैसा खै यसरी रोयो कि होइन, मान्छे धेरै आएन दाइ पानी पऱ्यो, मान्छे थियो फेरि। अनि त्यसपछि यति ए भनेर त्यस्तो त हुँदैन यार ब्रो, त्यो अब कहाँ हाम्रो त त्यो त तिम्रो जिम्मा हो नि भन्नु भन्छ होइन।
हो नि।
हामी त्यो उहिलेको कुरा क्या, अब 12-15 वर्ष अगाडि भएको, यस्तो त हुँदैन यार ब्रो भनेर भन्छ। अनि त्यसपछि त्यो चाहिँ लास्टमा आमातिर फर्केर रुँदै, आमा तपाईँको सिक्री झिक्नुहोस् त रे,
तपाईँलाई ब्ल्याकमेल इमोसनल
ब्ल्याक इमोसनल ब्ल्याकमेल त्यो नलिएर
आमा पनि भाडामा ल्यायो क्या लाग्छ मलाई।
है बिचरा, उसको सेटअप होला क्या त्यो खासमा, हरेक इभेन्टमा एउटा एउटा बुढी आउनु हो।
त्यस्तो गरे हो नि। त्यस्तो त होइन, आमै हो बिचरा होइन, त्यति बिचरा त्यसलाई यस्तो भयो त्यो ए त्यस्तो त कति कति अब छोडिदिउँ।
ए लिनुभयो त्यो, लिनु भएन ढोको लिनु।
अब
अघि दाइसँग त्यही कुरा भइरहेको थियो, पैसा उठाउनु साह्रै गाह्रो छ, म्यानेजर राख्नुपर्छ भने अहिले दाइको म्यानेजर
साह्रै गाह्रो।
अहिले त उसको त कहाँ कहाँ हो नि, अब म्यानेजर पनि 2-3 लेयर छ अहिले।
ए हो र, कस्तो भन्नाले
एउटा लेयर पहिला एउटासँग कुरा गर्नु, त्यसले अनि मेनसँग जान्छ, अनि मेन उता कालीप्रसादमा आउँछ, अनि
ठुलो बनाइदियो, ठुलो बनाइदियो।
आमामा होइन, तर त्यसले भ्यालु चाहिँ क्रिएट गर्छ नि त फेरि
दुई तिनजना लेयर
ओहो, होइन, सबै कुरा आफूले पनि सकिँदैन, हामी म्यानेज गर्न जान्दैनौँ क्या।
होइन। हो यार कहाँ नत्र।
थाहै छैन।
हो
हाम्रो लाइफको सबैभन्दा ठुलो फोकसै हामी अब क्रिएटिभ हुन, उसले गीत गाउन खर्च गरेर हुन्छ नि त। सबै कुरा जान्ने भए त संसार एकजना मान्छे भए पुग्थ्यो होला नि त,
कहाँ काली दाई तपाईँको म बिग फ्यान, अथवा हेमन्त दाई तपाईँको म बिग फ्यान, तपाईँको दाई अब प्रोग्राम गर्नुपर्छ आउनु भनेर पुरा एकछिन फोन हुन्छ होइन, एकछिनमा 5000 मोल मलाई हुन्छ।
होइन?
दाइ 5 त घटाइदिनु न भनेर, हुँदैन यार भाइ, कहाँ कति घटाउने यार, त्यो कहाँ हुन्छ, हुँदै हुँदैन त्यस्तो।
है यो सबै सानोदेखि ठुलो कलाकारको यही रहेछ है दाइमा कसम है। हामी त हजारमा खेल्ने, हजुर त लाखमा खेल्ने मान्छे
तर
अझ होइन, बोलाउँदाखेरि त सेलिब्रेटी भनेर बोलाएको हो नि त, हो सेलिब्रेटी भनेर बोलाएको, ल ल हामीले यस्तो गर्छौँ यस्तो गर्छौँ, तपाईँको प्रोग्राम यस्तो गर्छौँ, यो हुन्छ यो हुन्छ यो हुन्छ भनेर बोलाएको हो नि त।
होइन। हो
जब डिल मिल्दैन नि, अब फर्केर जान्छ नि त, यो मुला हुन्छ नि, सेलिब्रेटी मुला हुन्छ, अझ योभन्दा बढी पनि हुन्छ या नहुने
त्यो त यहाँ भन्न मिलेन हो।
अरूको अगाडि मुखमा त भन्दैन तर त्यो
है यत्रो भन्ने भनेर हो, त्यस्तो हुन्छ।
है त्यो चाहिँ अलि त्यही भएर म्यानेजर चाहिँ अलि इम्पोर्टेन्ट छ है।
एकदम एकदम
फेरि अस्तिको अघि मैले तपाईँलाई भनेको छु, म्यानेजर आएपछि ए हिरो आएछ काली म्यानेजरसँग कुरा गर्ने भन्ने टाइपको होइन, त्यस्तो पनि हुन्छ नि त त्यो
त्यो पनि हुन्छ।
अब झेल्ने काहीँ न काहीँ त झेल्नै पर्छ जिन्दगीमा, तर 10जना झेल्नुभन्दा एकजना झेल्नु राम्रो नि।
है, त्यो है हो होइन। मैले त्यो तपाईँलाई अघि भनेको कस्तो राम्रो लाग्यो, जस्तै हजुरहरू त कलाकार हो नि त होइन, अब कम्पोज गर्ने कि यहाँ इभेन्टको 5000को मोल मुलाइ गरेर बस्ने कि
हो हो,
एक्ज्याक्टली।
होइन, फ्लाइट टिकट कतिखेर हो भनेर सोध्नु कि होइन, त्यो त ल्याङ्गै हो नि। अहिले चिल छ दाइ
ठिक छ, जो जानिँदैछ कुराहरू अर्गनाइज हुन नजान्नु हो नि त।
है।
किनभने हामीलाई त पहिला कस्तो लाग्छ भने ए आफूलाई मान्छेले चिनिदियोस्, आफ्नो आर्टले भ्यालिडेसन पाओस् भने जस्तो मात्रै लाग्छ नि त सुरु सुरुमा त। पछि बिस्तारै सिकिँदै जान्छ, सबैको त्यही हो।
है।
तर अहिलेको अब हामीभन्दा पछाडिको जेनेरेसनहरू चाहिँ एकदम अर्गनाइज छ हामीभन्दा पनि। मैले त यो चिजहरू उनीहरूबाट सिकेको हो।
पहिला पहिला के हुन्थ्यो त हजुरको, अब हजुर त अब एज अ सिङ्गर पनि एकदम बबाले अब इस्टाब्लिस भइसक्नु भयो पहिला है, तपाईँ पनि त्यही हो, कतिखेर हो प्लेन टिकट टाइप चाहिँ हो
गोलमाल नि, गोलमाल, सब गोलमाल, सब गोलमाल, सब गोलमाल, सब गोलमाल।
हो।